आज हामीले सङ्घदेखि प्रदेश स्तरसम्म तामाङका छोराछोरीलाई मान्य मन्त्री पाएका छौँ। आज यो महाधिवेशन सम्माननीय प्रधानमन्त्रीज्यूलाई म ध्यान आकर्षण गराउन चाहन्छु। आज जुन किसिमले तामाङ समुदायको आन्दोलनप्रति, तामाङ समुदायको बलिदानीप्रति, क्रान्तिप्रति सम्मान स्वरूप यहाँले राज्यको विभिन्न अङ्ग तहमा कुलमान घिसिङदेखि सङ्घीय मन्त्री मान्य हितबहादुर तामाङज्यूसम्मलाई प्रतिनिधित्व गराउनु भएको छ।
रुचाउँछन्, वामपन्थीहरूलाई मन पराउँछन् मात्रै होइन, नेपाली जनता फेरि कम्युनिस्ट पार्टीको पुनर्गठन चाहन्छन्। त्यसकारण हाम्रो राजनीतिक कार्यदिशाको रूपमा वृहत वामपन्थी एकीकरण र कम्युनिस्ट पार्टीको पुनर्गठन, जस्तो विचार त्यस्तै राजनीतिक कार्यदिशा, जस्तो राजनीतिक कार्यदिशा त्यस्तै सङ्गठनात्मक कार्यदिशा। अर्को महत्त्वपूर्ण कुरा संस्कृति, यो सांस्कृतिक रूपान्तरणका लागि पनि हामीले अगाडि बढ्नुपर्छ।
तामाङ कम्युनिटीको नेता छ, गाउँपालिका या नगरपालिका प्रमुख जितेको छ, संविधानले भाषाको स्वतन्त्रता, स्थानीय पाठ्यक्रम बनाउने भनेको छ, केही चालचुल छैन, के अर्थ हुन्छ त्यस्तो? हामीलाई ज्यानको तामाङ, ज्यानको मगर, ज्यानको जनजाति चाहिएको होइन, कामको चाहिएको। हामीलाई काम, एक्सन गर्ने। संविधानले त आफ्नो स्थानीय भाषामा पढाउन दिएको छ। हाम्रा तामाङ मेयरहरूले, तामाङ अध्यक्षहरूले, मगर मेयर, मगर त उनीहरूले के गरे त? घटकका अतिथिज्यूहरू पनि सहभागी हुनुहुन्छ र आज राष्ट्रिय राजनीतिको मूलधार निर्माण गरेको हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र, जसले आजको गणतान्त्रिक नेपालको, सङ्घीय नेपालको, समावेशी नेपालको, लोकतान्त्रिक नेपालको धर्मनिरपेक्ष र समतामूलक खालको मूलधार इन्द्रेणी रङको नेपालको राष्ट्रिय एकताको धार जो निर्माण गरेको छ, यसको नेतृत्व श्रद्धेय अध्यक्ष कमरेड प्रचण्ड र हामीले हाम्रो आन्दोलन जसलाई आज हामीले गौरव गर्दछौँ। म यहाँहरूको अगाडि सुरुमै के राख्न चाहन्छु भने, कुनै पनि व्यक्तिले, कुनै पनि समुदायले, कुनै पनि पार्टी या राष्ट्रले आफ्नो इतिहासप्रति गौरव गर्न सकेन भने, आफ्नो इतिहासलाई वस्तुवादी ढङ्गले आत्मसात गर्न सकेन भने उसले आफ्नो जरा बिर्सन्छ। हाम्रो आन्दोलन बलिदानको आन्दोलन हो, हाम्रो आन्दोलन राष्ट्रियताको आन्दोलन हो, हाम्रो आन्दोलन राष्ट्रिय स्वाधीनता सार्वभौमिकताको आन्दोलन हो। हाम्रो आन्दोलन नेपालका उत्पीडित वर्गहरू, उत्पीडित जातिहरू, उत्पीडित समुदायहरूलाई समानताको राष्ट्रिय मूलधार निर्माण गर्ने आन्दोलन हो। त्यो माओवादी आन्दोलन हो र त्यो मूलधार, त्यो बलिदानीपूर्ण राष्ट्रिय आन्दोलन जनयुद्धको रूपमा व्यक्त भयो। त्यसमा जनआन्दोलनको पूरक रूपहरू रहे। यो आन्दोलनको हामीले सम्मान गर्नुपर्छ। हामीले आफ्नो जरो बिर्सन हुँदैन। यो आन्दोलनको जरो के थियो भने कमरेड प्रचण्डको नेतृत्वमा वर्गीय आन्दोलन र जातीय मुक्ति आन्दोलनलाई जोडेर एकीकृत गरेर सम्पूर्ण उत्पीडित वर्ग, सम्पूर्ण उत्पीडित समुदायहरूलाई एकीकृत गर्यो भने सामन्ती प्रतिक्रियावादी राज्य सत्तालाई पराजित गर्न सकिन्छ। सम्पूर्ण शक्ति शासक वर्गका विरुद्ध, उत्पीडित शासनका विरुद्ध केन्द्रित गर्न सकिन्छ भन्ने मूल विचार थियो र यो विचार अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनमा रहेको एउटा अतिवादी धार, दक्षिणपन्थी कोणबाट सोध्ने या उग्र वामपन्थी कोणबाट सोध्ने, राष्ट्रिय मुक्ति आन्दोलनमा अन्तर्राष्ट्रिय रूपमा रहेको अति जातिवादी या साम्प्रदायिक धार या यसलाई एउटा अलग्गै स्वतन्त्र चाहिँ वर्गीय आन्दोलन मात्रैलाई शुद्ध ठान्ने धारका विरुद्धका सङ्घर्षहरूबाट नेपाली कम्युनिस्ट आन्दोलनमै पनि कमरेड पुष्पलालले केही राष्ट्रियताको मुद्दाहरू, जातीय उत्पीडनका मुद्दाहरू उठाउनुभयो। तर कमरेड प्रचण्डकै नेतृत्वमा हाम्रो पार्टीले नेपालमा मुख्य गरी वर्गीय आन्दोलन हो, त्योसँग यहाँका जातीय उत्पीडनहरू छन् लामो समयदेखि। हाम्रो यो भारतीय उपमहाद्वीपमा दक्षिण एसिया क्षेत्रमा वर्ग त्यो चाहिँ जातिको रूपमा पनि व्यक्त भएको छ, वर्ग अरू चाहिँ उत्पीडनका रूपहरूमा व्यक्त भएको छ।
विशुद्ध वर्गीय आन्दोलन या त्यस प्रकारका कम्युनिस्ट आन्दोलन वर्गको नाराले मात्रै अगाडि जान सक्दैन। वर्ग र चाहिँ उत्पीडित समुदायहरूलाई जोडेर मात्रै यहाँको राष्ट्रिय आन्दोलन या पुँजीवादी जनवादी आन्दोलन अगाडि बढ्न सक्छ भन्ने मूल धार यो कमरेड प्रचण्डको नयाँ धार हो, नयाँ विचार हो, जसलाई हामी कुनै बेला प्रचण्ड पथ भन्थ्यौँ। त्यसको रक्षाको लागि, त्यसको विकासको लागि, त्यसको प्रयोगको लागि हजारौँ हजार तामाङहरूले बलिदान गरे, हजारौँ तामाङ उत्पीडित वर्गका प्रतिनिधिहरूले बलिदान गर्यो, अरू उत्पीडित वर्ग, उत्पीडित समुदायहरूले बलिदान गरे, एउटा राष्ट्रिय आन्दोलन, राष्ट्रिय धारा बन्यो। त्यो चाहिँ जनवादी क्रान्तिको नयाँ, पुँजीवादी जनवादी क्रान्तिको नयाँ धार बन्यो, जसले आजको गणतान्त्रिक नेपालको स्थापना गर्यो। यो कुरा म सबै साथीहरूसँग जोड दिएर के राख्न चाहन्छु भने यो धार हामीले बिर्सेको दिन आजको हाम्रो महाधिवेशनको सफलता बन्न सक्दैन। त्यसैले हामीले यो धार हो, यो विचार हो, हामीले मूल प्रवृत्ति यो नेपालमा स्थापना गरेको। त्यसै गरी हामीले यहाँनिर ध्यान दिनुपर्ने कुरा अहिले जनवादी क्रान्ति मूल रूपमा सम्पन्न भएपछि अब समाजवादी क्रान्ति, त्यसमा चाहिँ मोर्चाले ठिकै उठाएको छ समाजवादी क्रान्तिको दिशामा अगाडि बढ्ने कुरा, कि जनवादी क्रान्तिले उठाएका हाम्रा तामाङ राष्ट्रिय मुक्ति मोर्चा या अरू मोर्चाहरूले उठाएका कुराहरूलाई कति पुरा भयो भन्दा त्यो पुरा भएको कुरालाई आत्मसात गर्नुपर्छ। हामीले सङ्घीयता, हामी भलै हामीले ठ्याक्कै चाहेको भनेकै जस्तो भएन, तर सङ्घीयता स्थापना भएको छ, स्थानीय तहहरू छ। आज चाहिँ बागमती प्रदेशको स्थानीय तहको प्रतिनिधित्व हेऱ्यौँ भने उल्लेख्य रूपमा उत्पीडित तामाङ समुदायबाट नेतृत्व छ। महिलाहरू 42% महिलाहरू स्थानीय तहमा प्रतिनिधित्व छ, 33% सङ्घीय संसदमा प्रतिनिधित्व छ र प्रदेशका संसदमा प्रतिनिधित्व छ। यो के हो? यो परिवर्तन हो, यो बलिदानबाट स्थापित परिवर्तन हो। यसलाई अझ संस्थागत गर्नुपर्छ, सङ्घीयतालाई अझ परिमार्जन, अझ बलियो बनाउनुपर्छ, समावेशीतालाई अझ बलियो र अझ वस्तुगत बनाउनुपर्छ। त्यो कुरालाई आत्मसात गर्न सकिएन भने यो आन्दोलन बरालिने खतरा हुन्छ कि हामी आलोचना गरेर, गुनासो गरेर कुनै पनि दुनियाँको आन्दोलन सफल भएको छैन। त्यसैले अहिले जति उपलब्धिहरू प्राप्त भएका छन् त्यसलाई आत्मसात गर्ने, दह्रो गरी समात्ने, त्यो आत्मसात गर्ने मान्छेले मात्रै समाजवादी क्रान्तिलाई पकड्न सक्छ, अगाडि बढ्न सक्छ। नत्र हामी कुहिरोको काग हुन्छ, के प्राप्त गर्थे पनि थाहा छैन। एउटा एनजिओले उठाउने जस्तै नेतृत्वको आलोचना या चाहिँ आन्दोलनको आलोचना, नपुगेका कुराहरू छैन भने, पुगेन भने केले हो त पुरा गर्ने भन्दा विचार चाहिन्छ, नेतृत्व चाहिन्छ, सङ्गठन चाहिन्छ, एउटा कार्यदिशा, एउटा कार्ययोजनाले मात्रै अगाडि लान सक्छ। त्यसैले जनवादी क्रान्तिका पुरा भएका कुराहरूलाई आत्मसात गरेर त्यसलाई प्रयोग गर्ने, त्यसलाई अझ वैज्ञानिक ढङ्गले, वस्तुगत ढङ्गले प्रयोग गर्ने हाम्रो जिम्मेवारी हुन्छ एउटा। त्यस अर्थमा हाम्रो स्थापित हाम्रो इतिहासको हामीले आफूले चाहिँ त्यसको उपलब्धिको रक्षा गर्ने, उपलब्धिलाई चाहिँ हामीले आफ्नो ठान्ने, त्यो गौरव महसुस गर्ने एउटा। अर्को चाहिँ बाँकी केही कुराहरू जो प्राप्त छैनन् भनेकै जस्तो छैनन्, सम्झौतामा संविधानहरू बन्दा त्यसलाई समाजवादी क्रान्तिसँग जोडेर पुरा गर्ने, त्यसको लागि समाजवादतिर जाने विचार, समाजवाद सम्बन्धी विचार, समाजवाद सम्बन्धी विचारमा स्पष्ट हुने समाजवादी क्रान्ति र जातीय आन्दोलनका सम्बन्ध कसरी हुन सक्छन् विचारमा, राजनीतिमा, सङ्गठनमा, कार्यशैलीमा, आन्दोलनका स्वरूप के हुन्छन्। हामी चाहिँ सरकारमा हुँदा उत्पीडित जातिको पनि प्रतिनिधित्व गर्ने मान्छेको कार्यशैली के हुन्छ, सङ्घको सरकार, प्रदेश सरकार, स्थानीय सरकारहरू, त्यसै गरी सङ्घ, स्थानीय र प्रदेशका प्रतिनिधि युक्त चाहिँ सभामा हुँदा, संसदमा हुँदा कस्तो भूमिका हुन्छ कानुन निर्माण, विधि निर्माणमा, त्यसै गरी सडकमा कुन रूपले हामी प्रस्तुत हुन्छौँ त्यो स्पष्ट भएन भने मन्त्रीको पनि त्यस्तै भूमिका, संसदको पनि त्यस्तै भूमिका, जनप्रतिनिधिको त्यस्तै भूमिका या जनता सडकको रूपमा हुँदा त्यस्तै भूमिका हुन्छ। यस्तो छ्यासमेस तरिकाले हुँदैन। विशिष्टीकृत आफ्ना भूमिकाहरू पुरा गर्नै सक्नुपर्ने हुन्छ। तामाङ कम्युनिटीको नेता छ, गाउँपालिका या नगरपालिका प्रमुख जितेको छ, संविधानले भाषाको स्वतन्त्रता, स्थानीय पाठ्यक्रम बनाउने भनेको छ, केही चालचुल छैन, के अर्थ हुन्छ त्यस्तो? हामीलाई ज्यानको तामाङ, ज्यानको मगर, ज्यानको जनजाति चाहिएको होइन, कामको चाहिएको। हामीलाई काम एक्सन गर्ने। संविधानले त आफ्नो स्थानीय भाषामा पढाउन दिएको छ। हाम्रा तामाङ मेयरहरूले, तामाङ अध्यक्षहरूले, मगर मेयर, मगर त उहरूले के गरे त?
कमरेड प्रचण्डको नेतृत्व यत्रो सङ्घीयता समावेशता स्थापित गरेर आफूलाई स्थापित गर्छ, गर्दैन। अनि त्यो त हामी पछि पर्न लायक हुन्छौँ। त्यो अवस्थामा मन्त्री भएर बसेका छौँ, सांसद भएर बसेका छौँ, कानुन निर्माण गर्ने ठाउँमा बसेका, कानुन निर्माण गर्दैनौँ, आफ्नो कुरा उठाउँदैनौँ भने हामी चाहिँ उत्पीडनमा पर्न लायक हुन्छौँ। म यसको अर्थमा नकारात्मक हुनुहोस् भनेको होइन। आफूले प्रतिनिधित्व पाउने त्यो गर्न सकिएन भने के गर्नुहुन्छ? त्यसैले मैले यहाँ समग्र आन्दोलनको मूल्याङ्कन गर्दा हामी आफूतिर पनि फर्केर प्रतिनिधित्व पाएको, नेतृत्व पाएको, अवसर पाएकोहरूले त्यसलाई कति न्याय गरिराखेका छौँ भन्ने कुरा पनि हामी यो अवसरमा आत्मसमीक्षा गर्नुपर्छ। त्यसो गरियो भने मात्रै आन्दोलनमा वर्ग र जाति, उत्पीडित वर्ग, उत्पीडित समुदायहरू एकताबद्ध भएर जान्छ, सहकार्य गरेर जान सक्छ। यो आन्दोलन कि एउटा चाहिँ समग्र आन्दोलनसँग एकीकृत भएर जान सक्छ, नत्र एनजिओहरूले, बुर्जुवाहरूले या त्यस्तै प्रकारका साम्प्रदायिकहरूले फैलाउन खोजे जस्तै खालको भ्रम हुन्छ, विभ्रम हुन्छ कि आन्दोलनलाई टुक्रा टुक्रा गर्ने। नव उदारवादको वैचारिक धरातल के हो, पुँजीवादको नव उदारवादी विचारको के हो भन्दा सबैलाई विश्लेषण गर्ने, छोडिदिने, नजोड्ने भन्दा हामी जातिलाई अलग गरिदिने, लैङ्गिक रूपले महिला अलग गरिदिने, भूगोल अलग, पूर्व र पश्चिम अलग अलग गरिदिने, उत्तर र दक्षिण अलग, हिमाल र पहाड अलग गरिदिने, विश्लेषण गर्ने र त्यसबाट फुटाएर शासन गर्ने हो नवउदारवाद या पुँजीवादको स्वरूप। समाजवादको स्वरूप के भन्दा अन्तर्विरोधको विश्लेषण गर्ने र त्यसलाई रूपान्तरण गर्नलाई एकताबद्ध गर्ने, रूपान्तरित गर्ने, अन्तरसङ्घर्षबाट रूपान्तरण गर्ने, एकता पैदा गर्ने। नत्र हामी अन्ततः आफूलाई कम्युनिस्ट भने पनि, समाजवादी भने पनि अन्ततः हामी वैचारिक रूपले पुँजीवादकै शिकार हुन्छौँ। जनजाति कुरा गर्यो, अन्य जाति र जनजाति, जनजातिभित्र तामाङ र मगर, नेवार र तामाङ, लिम्बू र राई अरू भन्यो, अनि त्यसबाट विश्लेषण, विश्लेषण, त्यसपछि अर्को विश्लेषण। तपाईँ मगरमा जानुहोस् 18 र 12, तामाङमा जानुहोस् पूर्वतिर पश्चिमतिर धादिङ र काभ्रे, अनि त्यो भित्र महिला र पुरुष, यस्तै गर्दा गर्दा विश्लेषणले सिद्धिन्छ। त्यो पुँजीवाद हो। विश्लेषण गरेर टुक्रा टुक्रा गर्नु पुँजीवाद हो, त्यसलाई जोडेर शक्ति निर्माण गर्नु समाजवाद हो। सरल अर्थमा भन्दा हामी यो विश्लेषण किन भन्दा बदल्नको लागि गर्दैछौँ। जातीय उत्पीडन छ, हामी त्यो जातीय उत्पीडनमा राखिराख्ने या साम्प्रदायिकताको लागि होइन, त्यसबाट शक्ति निर्माण गरेर जातीय उत्पीडनबाट, विभेदबाट मुक्त गरेर त्यो समुदायलाई समानताको मूलधारमा, मूल नेतृत्वमा लिनको लागि हो। यही खालको महाधिवेशनको मूल स्पिरिट मेरो के अरे यो वरिपरि तपाईँहरूको सोच बन्नेछ, छलफल हुनेछ र आफूतिर पनि उत्पीडित जाति समुदायहरूले किन हाम्रो आन्दोलन कमजोर छ भन्ने कुरा पनि समीक्षा गर्दै एउटा एकता पैदा गर्दै वैचारिक रूपले एउटा स्पष्टता, सङ्गठनात्मक रूपले एकता र एउटा काममा एउटा जोस, एउटा स्पिरिट पैदा गर्न सफल होस् भन्ने मेरो हार्दिक शुभकामना छ। म सरकारमा पनि अर्थमन्त्रीको रूपमा काम गरिराखेको हुनाले सम्माननीय प्रधानमन्त्रीजीको उपस्थितिमा नयाँ बजेट मार्फत प्रधानमन्त्रीजीकै निर्देशनमा उत्पादन बढाउने, रोजगारी बढाउने र अन्ततः चाहिँ त्यो उत्पादन रोजगारीबाट समृद्धि हासिल गर्ने, त्यो समृद्धि न्यायोचित रूपले वितरण, धनी असाध्यै धनी, गरिब गरिब भइराख्ने होइन, धनी र गरिब बिचको खाल्डो कम गर्दै गर्दै समाजवादको आधार तयार गर्ने, यो प्रकारको सामाजिक न्याय सहितको हामी चाहिँ एउटा प्रगतिशील समाजवादतिर जाने खालको अर्थतन्त्र निर्माण, जो राष्ट्रिय अर्थतन्त्र हुन्छ, राष्ट्रिय पुँजी हुन्छ, राष्ट्रिय औद्योगिकरणको बाटो हुन्छ, त्यो बाटोबाट अगाडि जानुपर्छ। त्यसलाई हामी बजेटले अलिकति त्यतातिर दिशानिर्देश गरेको कुरा र एउटा चाहिँ रैथाने सिपहरू, रैथाने कलाहरू, रैथाने उत्पादनहरूलाई प्रवर्धन गर्ने, हामी गाँजा खेतीलाई वैधानिक बनाउने कुरो, त्यसै गरी स्थानीय घरेलु मदिरालाई वैधानिक र ब्रान्डिङ गर्ने कुराहरू किन?
आज हामी यस्तो अवस्थामा तामाङ राष्ट्रिय मुक्ति मोर्चाको यो सातौं राष्ट्रिय महाधिवेशन सम्पन्न गर्दैछौँ। यो बेलामा हाम्रा आवाजहरू न सडकमा छ न सदनमा नै हाम्रा आवाजहरू गुन्जिरहेका छन्। यस्तो अवस्थामा हामी तामाङ राष्ट्रिय मुक्ति मोर्चाको यो महाधिवेशन आयोजना गर्दैछौँ। त्यस हिसाबले यो महाधिवेशन यो ऐतिहासिक रूपले भव्यताका साथ सफल हुन सकोस्, यसले एउटा नीति, कार्यक्रम, योजनालाई घनीभूत रूपमा छलफल गरेर अगाडि बढ्न सकोस्, म नेपाल तामाङ घेदुङको तर्फबाट हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। आज हामी देखिरहेका छौँ विभिन्न पार्टी सम्बद्ध तामाङ लगायत आदिवासी जनजाति मोर्चाहरू, आदिवासी जनजाति सङ्घ सङ्गठनहरूको धेरै कार्यक्रमहरू भइरहेका छन्, अधिवेशनहरू भइरहेका छन्। तर एउटा गतिलो कार्यक्रम नहुँदाखेरि, योजना नहुँदाखेरि, एउटा लक्ष्यमा दृढ समर्पित भएर अगाडि बढ्न नसक्दाखेरि कता कता ती जातीय मोर्चाका कार्यक्रमहरू तलसम्म सतहसम्म पुग्न नसकिरहेको अवस्था छ। त्यसकारणले पनि यस्तो सन्निकट घडीमा जो हामी महाधिवेशन गर्दैछौँ, यसले निश्चय पनि यहाँहरू सबैले अध्ययन, चिन्तन, मनन गरेर अब जसरी यो महाधिवेशनको मूल नारा लेखिएको छ, पूर्ण तामसालिङ प्रदेश स्थापना गरौँ, समाजवादी क्रान्तिको बाटोमा अघि बढौँ भनिएको छ, त्यो दिशामा अगाडि बढ्न सक्नुपर्छ। हामी सबै दृढ समर्पित भएर यो दिशामा अगाडि बढ्नको निम्ति म प्रतिनिधि पर्यवेक्षक साथीहरू तपाईँहरू सबैलाई हार्दिकताका साथ आग्रह गर्न चाहन्छु र नेपाल तामाङ घेदुङ सदैव त्यो आन्दोलनप्रति सँगै रहेको पनि म कुरा यहाँहरूलाई अवगत गराउन चाहन्छु। सम्माननीय प्रधानमन्त्रीज्यूलाई हामीले पटक पटक नेपाल तामाङ घेदुङको आयोजनामा हुने टुडी खेलमा हुने सोनाम लोछार कार्यक्रममा हाम्रा मुद्दाहरूको बारेमा, हाम्रा प्रतिनिधित्वको सवालहरूको बारेमा पटक पटक ध्यान आकर्षण गराएका थियौँ। जो ध्यान आकर्षण गराएको परिणामस्वरूप आज हामीले सङ्घदेखि प्रदेश स्तरसम्म तामाङका छोराछोरीलाई मान्य मन्त्री पाएका छौँ। आज यो महाधिवेशन सम्माननीय प्रधानमन्त्रीज्यूलाई म ध्यान आकर्षण गराउन चाहन्छु। आज जुन किसिमले तामाङ समुदायको आन्दोलनप्रति, तामाङ समुदायको बलिदानीप्रति, क्रान्तिप्रति सम्मान स्वरूप यहाँले राज्यको विभिन्न अङ्ग तहमा कुलमान घिसिङदेखि सङ्घीय मन्त्री मान्य हितबहादुर तामाङज्यूसम्मलाई प्रतिनिधित्व गराउनु भएको छ। त्यसप्रति हामी यहाँलाई हार्दिक धन्यवाद, आभार व्यक्त गर्न चाहन्छौँ। हामीप्रति अलिकति आशा छ भने सम्माननीय प्रधानमन्त्रीज्यूप्रति नै आशा रहेको, यहाँको पार्टीप्रति आशा रहेको कुरा पनि यो उपस्थितिले देखाइरहेको छ। त्यस कारणले गर्दा हामीप्रति अझै आशा, विश्वास, भरोसा यहाँप्रति रहेको कुरा म जानकारी गराउन चाहन्छु र कतै यो प्रतिनिधित्वप्रति, कतै यो उत्साहप्रति तलमाथि नहोस् भनेर पनि यो महाधिवेशन खबरदारी गर्न पनि चाहन्छ सम्माननीय प्रधानमन्त्रीज्यू। अब धेरै कामहरू गर्न बाँकी छ, धेरै मुद्दाहरू छन्। अघि स्वागत मन्तव्यको क्रममा पनि माननीय सांसदज्यूले कुरा राखिसक्नु भएको छ, धेरै कुरा पछाडि पनि आउने नै छ। हिजो प्रधानमन्त्रीज्यूले धेरै प्रतिबद्धता व्यक्त गर्नुभएको कुराहरू कतिपय कार्यान्वयनमा गए, कतिपय कार्यान्वयनमा जान सकेनन्। ती कार्यान्वयनमा किन जान सकेनन् भन्दा त्यो क्षेत्रमा काम गर्ने, त्यो क्षेत्रमा जाने, त्यसको सतहसम्म पुग्ने एउटा च्यानल निष्क्रिय अवस्थामा थियो। त्यो भनेको तामाङ राष्ट्रिय मुक्ति मोर्चा हो। अब त्यो मुक्ति मोर्चा यो सातौं राष्ट्रिय महाधिवेशनबाट पुनर्जीवित भएर एउटा सङ्गठन, एउटा शक्ति लिएर, एउटा तागतका साथ तलसम्म पुग्नेछ। त्यसको लागि प्रधानमन्त्रीज्यूले आफ्नो भोलि पछिका दिनसम्म पनि यो मोर्चा मार्फत आफूले हिजो प्रतिबद्धता गरेका कुराहरूलाई पुरा गर्नुहुनेछ, पालना गर्नुहुनेछ। तामाङ समुदायको विकास, आर्थिक, सामाजिक, सांस्कृतिक सबै खाले विकासको लागि यहाँले यो मोर्चा मार्फत काम गर्नुहुनेछ भन्ने म आशा अपेक्षा गर्दै फेरि सबैमा हार्दिक धन्यवाद, आभार सहित यो महाधिवेशन सफलताको शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। थुजेछे फ्याफुल्ला।
हामीलाई धेरै उपलब्धि हुन्छ भन्ने मलाई लागेको छ। केही कुरा म अलि बुँदागत रूपमा राख्न चाहन्छु। तामाङ समुदाय, यो देशमा तामाङ समुदायले धेरै पहिलादेखि नै धेरै राजनीतिक, आर्थिक, सांस्कृतिक सबै क्षेत्रमा ठुलो योगदान गरेको छ। त्यसमा पनि जनयुद्धको बेलामा गुणात्मक ढङ्गले यो समुदायले आफ्नो भूमिका निर्वाह गरेको छ, योगदान गरेको छ र यो यथार्थतालाई पार्टीले आत्मसात गरेको छ। सधैँभरि तामाङ मुक्ति मोर्चा लगायतका मोर्चाहरूलाई धेरै ठुलो महत्त्व दिएको छ, किनभने यिनै मोर्चाहरूको अथक प्रयत्नद्वारा र लगनद्वारा, भगीरथ प्रयत्नद्वारा नै यति ठुलो परिवर्तन सम्भव भएको छ भन्ने कुरा सबैलाई जाहेर नै छ। फेरि एकपल्ट म यो तामसालिङ क्षेत्रको एउटा नागरिकको हैसियतले के प्रतिबद्धता व्यक्त गर्न चाहन्छु भने म तामाङ समुदायको हक हितका लागि र यो परिवर्तनलाई संस्थागत मात्रै होइन, हामी समाजवादी क्रान्तिको आधार तयार पार्ने कुरामा जीवनको अन्तिम घडीसम्म लागिरहने यी तपाईँहरू समक्ष म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। आदरणीय मित्रहरू, आदरणीय कमरेडहरू, फेरि सवाल के छ त भन्दाखेरि विचारकै छ। फेरि विचार संश्लेषणको चाहिँ अर्को महान अग्रगामी छलाङ मार्न पर्ने बेला आएको छ। त्यसका लागि म तपाईहरुलाई के अपिल गर्न चाहन्छु भने 2080 साल साउनको 17 गतेदेखि 22 गतेसम्म हाम्रो महान तथा गौरव छन्, ती सबैको लागि पुराना पार्टी र त्यसमा पनि अहिलेका ठुला पार्टीका नेताहरू, त्यसमा पनि म के भन्छु, गर्वका साथ के भन्छु भने यो देशमा गणतन्त्रको नेतृत्व गर्ने र गणतन्त्रलाई संस्थागत गर्दै अगाडि बढ्ने हाम्रै पार्टीको अध्यक्ष कमरेड प्रचण्डको नेतृत्वमा यो अगाडि बढेको छ। यो कुनै घमण्ड र अहङ्कारको कुरा होइन, अभिमानको कुरा पनि होइन, यो यथार्थ कुरा हो। फेरि पनि यो अगाडि बढिरहनेछ। म यसै सन्दर्भमा एउटा महान दार्शनिक भनाइ तपाईहरुको अगाडि राख्न चाहन्छु। कहिलेकाहीँ चिल सतहमा उड्छ, फेरि आवश्यक पर्दा त्यो बेग मारेर आकाशमा उड्छ। माओवादी चिल हो, त्यो आवश्यक परेको बेलामा बेग मारेर आकाशमा उड्नेछ। माओवादी कुखुरा होइन जो आँगनदेखि पालीसम्म मात्रै उड्न सकोस्। हो, राजनीतिमा उतार चढाव, घुम्ती मोडहरू आउँछन्। फेरि इतिहासका ती सबै समीक्षासहित हामी अगाडि बढ्नेछौँ। म धेरै लामो व्याख्या नगरिकन पोइन्टमा तपाईहरुलाई के भन्न चाहन्छु भने वैचारिक पुनर्गठन। आज विज्ञान किन जिउँदो छ, विज्ञानलाई हामी किन सम्मान गर्छौँ, विज्ञानलाई किन हामी आदर गर्छौँ? विज्ञानमा आविष्कार हुन्छ, आविष्कार भएकै हुनाले विज्ञान जिउँदो छ र हामी सम्मान गर्छौँ। ठिक त्यस्तै गरी विचारमा पनि निरन्तर विकासको आवश्यकता पर्छ। फेरि एकपल्ट 57 सालमा झैँ हामीले महान अग्रगामी छलाङ मार्नु परेको छ, त्यसको लागि वैचारिक संश्लेषणको आवश्यकता छ। नम्बर 1। नम्बर 2, राजनीतिक पुनर्गठन रुचाउँछन्, वामपन्थीहरूलाई मन पराउँछन् मात्रै होइन, नेपाली जनता फेरि कम्युनिस्ट पार्टीको पुनर्गठन चाहन्छन्। त्यसकारण हाम्रो राजनीतिक कार्यदिशाको रूपमा वृहत वामपन्थी एकीकरण र कम्युनिस्ट पार्टीको पुनर्गठन, जस्तो विचार त्यस्तै राजनीतिक कार्यदिशा, जस्तो राजनीतिक कार्यदिशा त्यस्तै सङ्गठनात्मक कार्यदिशा। अर्को महत्त्वपूर्ण कुरा संस्कृति, यो सांस्कृतिक रूपान्तरणका लागि पनि हामीले अगाडि बढ्नुपर्छ। यी सबैमा फेरि मैले अहिले जोड दिएर भन्ने कुरा के भने यहाँ कुरा आइसकेको छ, हामीले हाम्रै पार्टीको श्रद्धेय अध्यक्ष कमरेड प्रचण्डको नेतृत्वमा जारी गरेको 72 सालको संविधानमा हामीले त धेरै अपेक्षा गरेका थियौँ, त्यो सबै पुरा हुन सकेन। तर प्रस्तावनामा के लेखिएको छ भने लोकतान्त्रिक गणतन्त्रमा आधारित समाजवाद भनेको छ। ठिक त्यस्तै गरी प्रारम्भिकीमा के लेखिएको छ भने समाजवाद उन्मुख राज्य व्यवस्था भनेको छ। त्यो नेपाली जनताको जित हो, नेपाली शहीदहरूको जित हो, हामी सबै न्यायप्रेमी जनसमुदायको जित हो, श्रमजीवी जनताहरूको जित हुनुपर्छ। यो यथार्थ हो।
त्यही कारणले मैले धेरै कुरा राख्नुपर्छ भन्ने मलाई लाग्दैन। त्यसैले आज हामी जुन ठाउँमा छौँ, हामीले थुप्रै त्यस्ता अनुभवहरू पनि हामीले सङ्कलन गऱ्यौँ। हामी आज झन्डै 26 वर्षको इतिहासमा हाम्रो मोर्चाले निर्वाह गरेका भूमिकाहरूको बारेमा हाम्रा पार्टीका अध्यक्ष सम्माननीय प्रधानमन्त्रीज्यूले हाम्रो सामु प्रश्न नै पारिसक्नु भएको छ।
त्यही कारणले त्योभन्दा धेरै हामी जानुपर्छ र जानुपर्छ भन्ने मलाई लाग्दैन। त्यही कारणले सबै साथीहरूमा हामी हाम्रा अबको मोर्चा, अबको जो दिनमा आउने मोर्चा, अब समाजवादी यात्राको लागि सही नेतृत्व दिने मोर्चाको रूपमा त्यसले एउटा खालको भूमिका, सशक्त भूमिका निर्वाह गर्न सक्ने विचारका दृष्टिकोणले, राजनैतिक दृष्टिकोणले, सांस्कृतिक दृष्टिकोणले त्यसलाई सुसम्पन्न सङ्गठनको रूपमा स्थापित गरेर अगाडि बढ्ने हाम्रो मोर्चाको प्रतिबद्धता हो, हाम्रो सङ्गठनको प्रतिबद्धता हो। त्यही अभियानमा हामी लाग्छौँ। त्यही कारणले हामी यति अर्को हाम्रा पार्टीका अध्यक्ष कमरेडलाई यो पनि भन्छौँ कि हामी हाम्रा पार्टीमा यदि त्यस्ता खालका गडबडीहरू आयो भने हाम्रो मोर्चाले खबर पाउँ, हाम्रो मोर्चाले त्यो खालको स्थितिको सन्दर्भमा विचारका दृष्टिकोणले पनि होस्, वैचारिक राजनीतिक दृष्टिकोणले होस्, सांस्कृतिक दृष्टिकोणले पनि हामी त्यसका सबै खालका प्रवृत्तिहरूको विरुद्धमा प्रतिवाद गर्ने हाम्रो मोर्चाको प्रतिबद्धता हो। अध्यक्ष कमरेडको सामु हाम्रो प्रतिबद्धता हो। त्यहीसँगै आज हामीले अध्यक्ष कमरेडले हाम्रो अभियानको परिकल्पना गर्नुभयो। हामीले अभियान अध्यक्ष कमरेडले राख्नुभएको अभियान हामीले के भनेका छौँ भने हाम्रो यो महाधिवेशनबाट निस्किँदा हाम्रो समुदायमा तामाङ राष्ट्रिय मुक्तिमोर्चा नेपाल भन्ने अभियान आउने मङ्सिरको 5 गते समापन गर्ने गरी हामीले तयार पारेका छौँ। हामीले हाम्रो त्यो अभियान सङ्गठन निर्माणमा हुनेछौँ। त्यो अभियान हामी राजनीतिक हिसाबले संविधानमा उल्लेख गरेको हाम्रो पार्टीले राखेको फरक मतलाई वैचारिक एउटा राजनीतिक अभियानको रूपमा लैजाने हाम्रो सङ्गठनको यो महाधिवेशनको मूल स्पिरिट हुनेछ। त्यही स्पिरिटमा सबै हामी सहभागी हुने, पार्टीको आशय पनि हामीले बुझ्यौँ, नेतृत्वको आशयलाई पनि हामीले बुझ्यौँ। त्यही नेतृत्वको आशय अनुरूप हाम्रो सङ्गठनको केन्द्रीय समिति बनाउँछौँ हामी सबै साथीहरू। मैले यति कुरा राखेँ, यही तयारीमा लाग्ने कि नलाग्ने सबै कमरेडहरूलाई मेरो प्रश्न, के गर्ने कमरेडहरू भन्नुहोस्। अब हामी पदाधिकारी बनाउँछौँ, पदाधिकारी सबै हामी यो अभियानमा लाग्ने कि नलाग्ने? हामी केन्द्रीय समिति बनाउँछौँ, हामी यो अभियानमा लाग्ने कि नलाग्ने? सबै पदाधिकारी, सबै केन्द्रीय समिति आजको काम छोडेर हामीले यो अब मेरो यहाँ बस्ने साथीले, अबको कमिटीमा बस्ने साथीहरूले मेरो अर्को ठाउँमा काम छ म त्यहाँ जान्छु भनेर अब त्यो भन्ने साथीहरू सङ्गठनमा नहोस्। तपाईँ सङ्गठनको आस्थावान होस्, तपाईँ सङ्गठनको विचारको मान्छे होस्, तर तपाईँ सङ्गठनमा रहने अनि सङ्गठनभन्दा बाहिर गएर फेरि हामी आफ्नो काम छ भनेर लाग्ने, सङ्गठनलाई लथालिङ्ग बनाउने यो प्रक्रियाबाट हामी यो महाधिवेशनबाट यो प्रक्रियाको अन्त्य गर्ने घोषणा गर्नुपर्छ। हाम्रो टिमले यो प्रतिबद्धता व्यक्त गर्नुपर्छ, गर्नु नै हुनेछ भन्ने आशा अपेक्षासहित हाम्रा पार्टीका आदरणीय अध्यक्ष कमरेड लगायत हाम्रा यहाँको जोकालका चाहिँ स्थायी कमिटीका सदस्य कमरेडहरू लगायतको अनि सम्पूर्ण यो शुभ कार्यक्रममा शुभकामना दिनको लागि पाल्नुहुने सङ्गठनका सबै आदरणीय नेताहरूलाई सबैमा हार्दिक धन्यवाद ज्ञापन गर्दै यहाँको मिडियाकर्मी साथीहरू, यहाँका यो व्यवस्थापनमा लागेका साथी।